देवचुली नगरपालिकाका नगर प्रमुख हरिप्रसाद न्यौपानेले युवा पलायनलाई रोक्दै स्वदेशमै रोजगार सृजना गर्न स्थानीय स्तरमा चुनौती रहेको बताएका छन्। अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा मंगलबार बिहान नगर रङ्गशालामा आयोजित वृक्षारोपण कार्यक्रममा बोलेका नगर प्रमुख न्यौपानेले सीमित स्रोत र साधनका बावजुद पनि नगरपालिकाले प्रयत्न गरेको जिकिर गरेका हुन्। जनताले अपेक्षा गरेका विकासलाई परिणाम दिन नगरपालिका हर सम्भव लागेको बताएका नगर प्रमुख न्यौपानेले देवचुली नगरपालिकाको समग्र विकासमा यहाँको कृषि, उद्योग, पर्यटन लगायत प्रवर्धनको हुटहुटी रहेको सुनाए। युवा तथा खेलकुद विकास समिति देवचुलीको आयोजना र युवा तथा खेलकुद विकास समिति वडा नम्बर 10 को सह आयोजनामा भएको वृक्षारोपण कार्यक्रम वडा नम्बर 10 को समन्वयमा भएको हो। देवचुली नगरपालिकाकै एकमात्र नगरस्तरीय रङ्गशाला खेल मैदान बाहिरको खाली क्षेत्रमा कपुर र तेजपत्ता जातका सुगन्धित मसलाजन्य 150 वटा बिरुवा रोपिने वडा अध्यक्ष रेवती कुमार घरती मगरले जानकारी दिए। खेलकुद विकास समिति देवचुलीका अध्यक्ष दीपक चन्द्र भट्टराईको अध्यक्षतामा भएको औपचारिक कार्यक्रमका प्रमुख अतिथि नगर प्रमुख न्यौपाने र नगर खेलकुद विकास समितिका अध्यक्ष भट्टराईले संयुक्त रूपमा बिरुवा रोपेर कार्यक्रमको उद्घाटन गरेका थिए। वडा नम्बर 10 का विभिन्न टोलबाट प्रतिनिधिमूलक नागरिक सहभागितामा भएको वृक्षारोपणमा नजिकैका स्थानीयहरूको बृहत उपस्थितिमा वृक्षारोपण भएको हो। नवलपुरको देवचुली अवस्थित भीमसेन माविले एसईई 2081 को दोस्रो खुसियाली साटासाट गरेको छ। भीमसेनकी छात्रा सिमजना भट्टराईले पुनर्योगमा 4 जीपीए प्राप्त गरेको खुसियालीमा विद्यालयले बधाई तथा पुरस्कार हस्तान्तरण गरेको हो। सो अवसरमा 4 जीपीए ल्याउन सफल सिमजनाले 1 लाख रुपैयाँको चेक ग्रहण गरिन्। विद्यालयले प्रदान गरेको 1 लाख राशिको पुरस्कार प्राप्त गर्ने सिमजना भीमसेनकै पहिलो विद्यार्थी पनि बनेकी छन्। सम्भवतः सामुदायिक विद्यालयले प्रोत्साहन बापत उपलब्ध गराएको यो पुरस्कार सर्वाधिक राशिको हुन सक्ने आशय व्यक्त गरेका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष भूमिलाल लामिछानेले प्रतिस्पर्धात्मक विद्यार्थीलाई पढाइप्रति अभिप्रेरित गर्न सक्ने विश्वास व्यक्त गरेका थिए। प्रमुख अतिथिका रूपमा कार्यक्रममा सहभागी देवचुली नगरपालिकाका नगर प्रमुख हरिप्रसाद न्यौपानेले भीमसेनले प्राप्त गरेको उपलब्धि र नतिजाले देवचुली नगरपालिकाको शैक्षिक स्तरमा नयाँ उचाइ थप्न मद्दत पुगेको बताए। शिक्षक कृष्ण प्रसाद काफ्लेको सहजीकरणमा आयोजित कार्यक्रममा विद्यालयका प्रधानाध्यापक अग्निधर भूषालले एसईई नतिजाको संक्षेपीकरण, पुनर्योगको प्रक्रिया र पुनर्योगले दिएको खुसी सहित उत्प्रेरित प्रतिबद्धता भनाई सुनाएका थिए। यसैबीच सोही अवसरमा देवचुली उद्योग वाणिज्य सङ्घले संस्थागत सम्मान गरेको छ। उद्योग वाणिज्य सङ्घ देवचुलीका अध्यक्ष सत्यनारायण भूषाल र महासचिव तिला अर्यालले खामबन्दी नगद र सम्मान पत्रले सिमजनालाई सम्मान गरेका हुन्। औपचारिक सम्मान लगत्तै देवचुली र प्रगति नगरका चोक स्थलहरूमा बाजागाजा सहितको मोटर र्याली निकालिएको थियो। विद्यालयबाट निस्किएको खुसियाली र्याली नगरपालिका परिसर, प्रगति नगर, पृथ्वीनगर, विशालटार, गाविस चोक, सीतावास, गैँडी, लक्ष्मीपुर, दलदले लगायतका ठाउँहरूमा पुगेको थियो।
अर्थतन्त्र डामाडोल मन्द भयो व्यापार, अर्थतन्त्र डामाडोल मन्द भयो व्यापार, अब कसो गर्ने हो थाने सरकार, अब कसो गर्ने हो थाने सरकार।
देवचुली नगरपालिकाका नगर प्रमुख हरिप्रसाद न्यौपानेले मौलिक संस्कृतिको संरक्षणमा नगरपालिका चनाखो रहेको बताएका छन्। देवचुलीको महिला कल्याण बहुद्देश्यीय सहकारी संस्थाले आयोजना गरेको तीज गीत प्रतियोगितामा प्रमुख अतिथिका रूपमा रहेका नगर प्रमुख न्यौपानेले कला संस्कृति परम्परामा विकृति भित्रिँदा पर्व संस्कृतिको मौलिकता नष्ट हुनेतर्फ सबै सजग हुनुपर्ने सङ्केत गरे। संस्थाका अध्यक्ष सरिता शर्माको अध्यक्षतामा आयोजित सुरक्षित घर समृद्ध समाज देवचुली नगरपालिकाको आवाज विषयक प्रतियोगितामा 20 समूहको सहभागिता थियो। तीज गीत मार्फत समाज विकासमा चासो, प्रशंसा, आलोचना र अपेक्षा समेत समेटेका थिए। प्रतियोगितामा देवचुली 14 को सहारा आमा समूह प्रथम, वडा नम्बर 15 को सृजनशील आमा समूह दोस्रो र वडा नम्बर 7 को जनविकास आमा समूह तृतीय हुँदा वडा नम्बर 10 को गणेश टोल नमुना आमा समूह सान्त्वना भएको छ। उत्कृष्ट समूहले क्रमशः 10,000, 7,500, 5,000 र 2,000 नगद पुरस्कार प्राप्त गरेका छन्। 5 जना सहभागी खुल्ला नृत्यतर्फ किरण तिवारी प्रथम, सभ्या भूषाल दोस्रो र सोनिया गुरुङ तेस्रो हुँदै क्रमशः 2,000, 1,500 र 1,000 नगदले पुरस्कृत भए।
जनचेतना फैलाउनु छ गाउँ गाउँमा।
देवचुली नगरपालिकाका नगर प्रमुख हरिप्रसाद नेउपानेले असल नागरिक नै राष्ट्रसेवकको दर्जामा रहने बताएका छन्।
एउटा असल नागरिक पनि त्यो राष्ट्र सेवक हो।
देवचुली 1 केउरेनीको नेपाल नमुना माविमा आयोजित एनसीसी तालिम प्रथम प्रवचन कार्यक्रममा सहभागी विद्यार्थीलाई नगर प्रमुख नेउपानेले राष्ट्रियता भाव जागृत गराउने प्रेरित भनाई व्यक्त गरेका हुन्।
यहाँहरूले देवचुली नगरपालिकाको शान र पहिचान दिन सफल हुनेछ र भोलिका दिनहरूमा त्यो उचाइ र त्यो क्षमताका साथ यहाँसँग भेटघाट हुनेछ भन्ने आशा र विश्वासका साथ हार्दिक बधाई तथा शुभकामना दिँदै आफ्नो भनाइ अन्त्य गर्छु।
विद्यालय व्यवस्थापन समितिका अध्यक्ष पवन बुढाथोकीको अध्यक्षतामा भएको कार्यक्रममा प्रधानाध्यापक शिवप्रसाद देवकोटाले तालिमको औचित्य र विद्यार्थीबाट चाहेको अपेक्षा सुनाए।
राष्ट्रलाई आइपर्दा, राष्ट्रलाई अप्ठ्यारो पर्दा हाम्रो त्यहाँ उपस्थिति हुनेछ। यसले हामीलाई नेसनल एक्सपोजर, सोसल भोलिन्टियरको रूपमा नेसनल एक्सपोजर सहित इन्टरनेसनल एक्सपोजर पनि हामीलाई बनाउँदैछ।
20औं सिनियर डिभिजन तालिमका बारेमा सेनाका अधिकारी प्रतिनिधि विदुर नेउपानेले स्पष्ट पारेका थिए।
व्यवस्थापन लगायतका विषयहरू समावेश गरी तालिम सञ्चालन गरिनेछ, जस अन्तर्गत तपाईहरूलाई 79 दिन स्थान विशेषमा नै र 21 दिन सामूहिक क्याम्प राष्ट्रिय सेवा दलको तालिम शिक्षालयमा सञ्चालन हुने अवगत गराउन चाहन्छु। तसर्थ त्यो तालिम गर्न स्वेच्छाले छनौट हुनुभएका सम्पूर्ण छात्र छात्रा भाइ बहिनीहरूलाई हार्दिक बधाई दिन चाहन्छु।
कार्यक्रममा स्थानीय शिक्षा अधिकारी, जनप्रतिनिधि, तालिममा छनौट विद्यार्थी र तिनका अभिभावकहरूको उपस्थिति थियो। 100 दिनसम्म चल्ने तालिममा नेपाल माविका 30 छात्र छात्रा छनौटमा परेका हुन्। देवचुलीका 17वटै वडाका धान खेतमा रोग प्रकोप निरीक्षण सुरु भएको छ। शुक्रबार, शनिबार र आइतबार 3 दिन कृषकका खेतमै गएर गरिने निरीक्षणमा कृषि बाली विज्ञ प्राविधिकहरू सहजकर्ताका रूपमा रहनेछन्। वडा नम्बर 1बाट सुरु भएको बाली अनुगमन निरीक्षणमा पुगेका आर्थिक विकास समिति देवचुलीका संयोजक समेत रहेका वडा नम्बर 1 का अध्यक्ष कृष्ण बहादुर केसीले धान खेतीमा देखा परेको समस्या पहिचान र रोग प्रकोप रोकथामको उपाय अवलम्बन गरी फाइदा लिन आग्रह गरे। कृषककै खेतमा पुगेर गर्नुपर्ने निरीक्षण, समस्या देखिएका टोलको प्रतिनिधिमूलक खेत अवलोकन, पहिचान भएको समस्याको रोकथाम उपचारका विधि, औषधिको सिफारिस, परामर्श र थप प्रयोगशाला परीक्षणका लागि नमुना सङ्कलन लगायतका क्रियाकलाप भएका कृषि शाखा देवचुलीका नरेन्द्र भण्डारीले जनाएका छन्। अवलोकन, अनुगमन र निरीक्षणमा कृषि ज्ञान केन्द्र नवलपुर, कृषि शाखा देवचुली र पृथ्वी मावि कृषि प्राविधिक शिक्षालयतर्फका प्रशिक्षक सहितको विज्ञ प्राविधिक टोली परिचालित रहेको छ। नवलपुरका पालिका प्रमुखहरूले 24 गते भएको सार्वजनिक तथा निजी सम्पत्ति क्षतिमा सुरक्षा संयन्त्रको कमजोरी भएको ठहर गरेको छ। 29 गते आइतबार मध्यबिन्दु नगरपालिकाका नगर प्रमुख भीमलाल अधिकारीको कार्यकक्षमा बसेको बैठकमा घटनालाई पूर्व आकलन गरेर सुरक्षाका लागि जिम्मेवार संयन्त्रसँग जनप्रतिनिधिहरूले समन्वय र आग्रह गरेको स्पष्ट पारेका छन्। घटनाले जनप्रतिनिधि, कर्मचारी र व्यवसायीहरूको मनोबल कमजोर बनाएकोले जनसेवा, विकास निर्माण, सेवा प्रवाहमा गम्भीर असर पर्ने हुँदा आवश्यक सुरक्षात्मक कदम चाल्न जोडदार माग गर्दछ, वक्तव्यमा भनिएको छ।
मिति 2082 भदौ 23 गतेको प्रदर्शनपछि भदौ 24 गते सम्भावित प्रदर्शन तथा घुसपैठको आकलन गरिएकै अवस्थामा जनप्रतिनिधिहरूबाट पटक पटक समन्वय गरिए तापनि सुरक्षा निकायहरू तथा पदाधिकारीहरूबाट सुरक्षाको पूर्व तयारी गरी जिम्मेवारी वहन गर्नुपर्नेमा सो क्रममा सो कार्यमा कमजोरी हुन जाँदा सार्वजनिक तथा निजी सम्पत्तिहरू अपूरणीय क्षति पुगेको हाम्रो ठहर छ। यस प्रकारको घटनाले जनप्रतिनिधि, राष्ट्रसेवक, कर्मचारी तथा व्यवसायीहरूको मनोबल कमजोर बनाएको छ, जसले आगामी दिनमा जनसेवा, विकास निर्माण तथा सेवा प्रवाहमा गम्भीर असर पार्ने देखिन्छ। आगामी दिनमा यस्ता कमजोरी दोहोरिन नदिन आवश्यक सुरक्षात्मक कदम चाल्न जोरदार माग गर्दछौँ।
असौजे झरीले पाकेको धानबाली थन्क्याउन दोधार भएको छ। छिटो पाक्ने र रोप्ने सिजनको सुरुमै लगाइएको धान पाक्ने र वर्षाको सङ्केतको संयोग पर्दा किसानहरू दोधारमा छन्। नेपालमा अहिले सक्रिय रहेको मनसुन स्थानीय वायुको प्रभाव भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशैभर सक्रिय रहेको स्थानीय वायु प्रणाली दशैंसम्म नै रहने महाशाखाले जनाएको छ। आज बिहिबारको दिन पनि एक दुई स्थानमा मात्र भारी वर्षा खण्डित रूपमा हुन सक्ने सम्भावना रहेको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका केही स्थान तथा लुम्बिनी र कर्णाली प्रदेशका थोरै स्थानमा मध्यम खालको वर्षा हुन सक्ने पूर्वानुमान छ। यो हप्तासम्म पानी पर्ने सम्भावना कायमै छ। दशैंको टीकाको दिनसम्म मनसुन नेपालबाट बाहिरिने सम्भावना नरहेकाले पानी पर्ने पूर्वानुमान स्वाभाविक रहेको मौसमविदहरू बताउँछन्। तर विगतमा जस्तो धेरै ठाउँमा भीषण वर्षा हुने सम्भावना नरहेको पनि मौसमविद बताउँदछन्। भोलि असोज 30 देखि सञ्चालन हुने राष्ट्रपति रनिङ सिल्ड अर्थात् देवचुली नगरपालिका स्तरीय खेलकुद प्रतियोगिताका चरणहरू बिहान 8 बजेदेखि सुरु हुनेछन्। लोकाहास्थित नगर रङ्गशालामा बिहानैदेखि दौड, भलिबल लगायतका खेलहरूबाट कार्यक्रम सुरु गरिए पनि दिउँसो 2 बजे खेलकै माहौलमा 3 दिने प्रतियोगिताको उद्घाटन कार्यक्रम रहेको छ। देवचुली नगरपालिकाका नगर प्रमुख हरिप्रसाद न्यौपानेले खेल कार्यक्रमको उद्घाटन गर्नेछन्। प्रतियोगितामा 10 सामुदायिक र 6 संस्थागत गरी 16 विद्यालयका छात्र छात्रा खेलाडीको सहभागिता रहने खेल संयोजक समेत रहेका पृथ्वी माध्यमिक विद्यालयका शिक्षक विजय सारूले जानकारी दिएका छन्। प्रतियोगितामा भलिबल, एथलेटिक्स, कपर्दी, मार्शल आर्ट्स र ब्याडमिन्टनसँग सम्बन्धित 54 इभेन्ट्समा विद्यार्थी खेलाडीले भाग लिँदैछन् भने भलिबल अन्तर्गत छात्रातर्फ 8 र छात्रातर्फ 6 विद्यालयका खेलाडी विद्यार्थीले भाग लिँदैछन्। भोलि बिहिबारबाट सुरु हुने प्रतियोगिता कार्तिक 1 गते शनिबारसम्म चल्नेछ। देवचुली नगरपालिकाका नगर प्रमुख हरिप्रसाद न्यौपानेले जेनजी विद्रोह र त्यसपछि विकसित परिस्थितिका बारेमा आशा, भरोसा र आक्रोश, निराशा मिश्रित धारणा व्यक्त गरेका छन्। बिहिबार नगर स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको उद्घाटन, अवलोकन र सम्बोधन गर्न देवचुली 10 स्थित नगर रङ्गशाला पुगेका मेयर न्यौपानेले ध्वंस मचाउने विध्वंसकारीलाई इतिहासले धिक्कार्ने बताएका हुन्। जेनजीको माग र प्रदर्शन जायज रहेको भन्दै वास्तविक जेनजीप्रति आशावादी रहेको अभिव्यक्ति राखेका न्यौपानेले अन्तरिम सरकारबाट खासै अपेक्षा गर्न नसकिने निराशापूर्ण आशय व्यक्त गरे। पृथ्वी माध्यमिक विद्यालयको संयोजनमा कार्तिक 1 गतेसम्म चल्ने प्रतियोगिताको नगर प्रमुख न्यौपानेले बिहिबार अवलोकन, उद्घाटन र सम्बोधन गरेका हुन्। धेरै वक्ता नरहे तापनि वडा नम्बर 10 मै कार्यक्रम आयोजना भएका कारण बोल्ने मौका पाएका वडा अध्यक्ष रेप्ती कुमार घरतीले खेल सफलताले मिल्ने मान सम्मान अवसरको चर्चा गर्दै आत्मसात गर्न र व्यक्तित्व विकासमा लाग्न प्रेरित भनाई राखेका थिए। पृथ्वी माविका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हरि घरतीको अध्यक्षतामा भएको उद्घाटन सत्रमा नगर खेलकुद विकास समितिका अध्यक्ष दीपक चन्द्र भट्टराईले स्वागत गरेका थिए। उद्घाटन सत्रकै अवसरमा देवचुली नगरपालिकाबाट प्रतिनिधित्व गर्दै विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगितामा प्रथम भएर ख्याति कमाउन सफल खेलाडीलाई नगरपालिकाले सम्मानित र पुरस्कृत पनि गरेको छ। उद्घाटन समारोहमा देवचुली नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत अशोक कोइराला, नगर प्रवक्ता तिलप्रसाद काफ्ले लगायत जनप्रतिनिधिहरू, राजनैतिक दलका प्रतिनिधि, शिक्षा तथा खेलकुदसँग जोडिएका शिक्षक कर्मचारी र समितिका पदाधिकारी एवं सामाजिक सङ्घ संस्थाका पदाधिकारी प्रतिनिधिको उपस्थिति रहेको थियो। उद्घाटन सत्रको मध्यतिर सहभागी विद्यालयका विद्यार्थीहरूले प्रतियोगितात्मक मार्च पास प्रदर्शन गरेका थिए। विद्यार्थीले प्रस्तुत गरेको उक्त मार्च पासलाई नगर रङ्गशाला परिसरमा उपस्थित सबैले चाखपूर्वक अवलोकन गरेका थिए।
देवचुली नगरपालिकाद्वारा सञ्चालित नगरस्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा आज असोज 30 गते विभिन्न विधामा खेलहरू सञ्चालित छन्। भलिबलतर्फ कालिका मावि र बर्चुली माविको खेल सम्पन्न भइसकेको छ। कालिका मावि बर्चुली माविलाई पछाडि पार्दै अघिल्लो चरणमा प्रवेश गरेको छ भने विश्वज्योति मावि र जनज्योति नमुना मावि बीच प्रतिस्पर्धा सञ्चालन हुँदैछ। यता छात्रहरूतर्फ भीमसेन मावि र नेपाल मावि बीचको खेल सम्पन्न भइसकेको छ भने विश्वज्योति र कालिका मावि बीच खेल सञ्चालन हुन गइरहेको छ। टेक्वान्डोको विभिन्न खेल विधामा खेलहरू सञ्चालन भइसकेका छन्। दौडको 1500 मिटर रेस सकिएको छ। भलिबलका विभिन्न विधाहरूमा खेल सञ्चालित छन् भने ब्याडमिन्टनका विभिन्न विधाहरूमा विश्वज्योति मावि, बर्चुली मावि, कुमारवती मावि, पृथ्वी मावि, सकला मावि, बर्चुली मावि, भीमसेन माविका छात्र तथा छात्राहरू अघिल्लो चरणमा प्रवेश गरिसकेका छन्।
दोस्रो गेममा पनि निकै प्रतिस्पर्धात्मक खेल 25-23 को अन्तरले कालिका माध्यमिक विद्यालयले बाजी मार्दै तेस्रो स्थान सुरक्षित गरेको छ। देवचुली नगरपालिकामा जारी राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको यो भलिबलतर्फ बोइजहरूको तृतीय पोजिसनका लागि भइरहेको खेलमा कालिका माध्यमिक विद्यालयले 23-25 को अन्तरमा दोस्रो सेट खेल जित निकाल्दै तृतीय पोजिसनमा स्थान सुरक्षित गरिसकेको छ। यस बधाई छ, कालिका माध्यमिक विद्यालय तृतीय भएको छ। राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता देवचुली नगरपालिकाको नगरस्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा 2082 को यो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको तृतीय हुन सफल भएको छ। देवचुली नगरपालिका स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता 2082मा भीमसेन माविले प्रथम स्थान हासिल गरेको छ। असोज 30 देखि कार्तिक 1 गतेसम्म नगर रङ्गशाला पृथ्वी नगरमा सञ्चालित प्रतियोगितामा देवचुली नगरपालिका वडा नम्बर 7 को भीमसेन आदर्श माध्यमिक विद्यालयले सर्वाधिक धेरै स्वर्ण पदक हात पार्दै प्रथम हुन सफल भएको हो। देवचुली 10 को पृथ्वी माध्यमिक विद्यालयको संयोजनमा भएको प्रतियोगितामा भीमसेनले 14 स्वर्ण पदक जितेको हो। छात्रतर्फ 10 स्वर्ण ल्याएको भीमसेनले छात्रातर्फ 4 स्वर्ण जोड्न सफल भएको छ। भीमसेनले प्रतिस्पर्धाबाट 9 रजत र 14 काँस्य पदक पनि जोडेको छ। छात्रातर्फ 5 र छात्रतर्फ 4 रजत जोडेको भीमसेनले छात्रातर्फ 7 र छात्रतर्फ 7 काँस्य पदक हात पार्यो। 14 स्वर्ण, 9 रजत र 14 काँस्य सहित कुल 37 पदकका साथ भीमसेनले देवचुली नगरपालिका स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको सिल्ड चुमेको हो। भीमसेनले 2080मा कालिका माविमा, 2081मा आफ्नै विद्यालयमा भएको र यस वर्ष पृथ्वी माविमा भएको नगरस्तरीय राष्ट्रपति रनिङ सिल्ड जितेको छ। प्रतियोगितामा 17 विद्यालयले खेलाडी विद्यार्थीलाई प्रतिनिधित्व गराएका थिए। कुल 56 इभेन्ट्सहरू भएका हुन्। देवचुली नगरपालिका स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता 2082मा बर्चुली मावि दोस्रो भएको छ। असोज 30 देखि कार्तिक 1 गतेसम्म नगर रङ्गशाला पृथ्वी नगरमा सञ्चालित प्रतियोगितामा देवचुली नगरपालिका वडा नम्बर 17 को बर्चुली माध्यमिक विद्यालयले 12 स्वर्ण पदक हात पार्दै दोस्रो हुन सफल भएको हो। देवचुली 10 को पृथ्वी माध्यमिक विद्यालयको संयोजनमा भएको प्रतियोगितामा 12 स्वर्ण, 7 रजत र 5 काँस्य सहित कुल 24 पदकका साथ बर्चुलीले देवचुली नगरपालिका स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको दोस्रो सिल्ड उठाएको हो। 2080मा कालिकामा भएको प्रतिस्पर्धामा सातौं, 2081मा भीमसेनमा भएको प्रतियोगितामा चौथो भएको बर्चुलीले यस वर्ष पृथ्वी माविमा भएको नगर स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा दोस्रो हुन सफल भएको छ। प्रतियोगितामा 17 विद्यालयले खेलाडी विद्यार्थीलाई प्रतिनिधित्व गराएका थिए। प्रतियोगितामा कुल 56 इभेन्ट्सहरू खेलाइएको थियो। देवचुलीको दिव्यधाम नारायणी किनारमा छठ पूजाको तयारी गरिएको छ। छठ पूजा समिति देवचुलीको संयोजन र व्यवस्थापनमा पूजाको तयारी गरिएको छठ पूजा व्यवस्थापन समितिले जनाएको छ। बिहिबार बसेको बैठकले देवचुली नगरपालिका वडा नम्बर 1 मा रहेको नारायणी दिव्यधाम धार्मिक क्षेत्र स्थित नारायणी नदी किनारमा सामूहिक छठ पूजा गर्ने निर्णय अनुसार तयारी अगाडि बढाइएको पूजा समिति संयोजक जमुना शाहले जानकारी दिए। विगत 6 वर्षदेखि हुँदै आएको सामूहिक छठ पूजामा छैठी मैयाको खर्ना, उपास र व्रत बस्न इच्छुक कर्ता व्रतालु र प्रार्थनामा सबै धर्मानुरागी दर्शनार्थीहरूको उपस्थितिका लागि आग्रह पनि गरिएको छ। कोरोना कालमा भएको बन्दाबन्दीका कारण मूल पुर्ख्यौली थलो पुग्न नसकेपछि 2077 सालमा 2-3 परिवारका 12-15 जनाको परिवारले दिव्यधाम नारायणी किनारमा छठ पूजाको थालनी गरिएको बताएका देवचुली 2 का सत्यनारायण गोइतले वर्षेनी व्रतालु तथा दर्शनार्थीहरू बढ्दै गएको सुनाए। तराईका मधेसी समुदायको प्रमुख पर्वका रूपमा मानिने छठ पर्व पछिल्लो समय देशका विभिन्न ठाउँमा विभिन्न समुदायका मानिसहरूको सद्भावमा सामाजिक मान्यता पाउनुलाई साम्प्रदायिक सहिष्णुता, पारस्परिक एकता र सुमधुर भाइचारा सम्बन्ध कायम गर्ने जस्ता सामाजिक रूपान्तरणमा समेत मद्दत पुग्ने देवचुली 2 का अर्का युवा राजन कुमार जयसवाल बताउँछन्।